जिसस क्राइस्ट भन्दा ठिक 6 महिना अगाडि सेन्ट जोन जन्मिएका थिए भन्ने मान्यता बमोजिम क्रिस्चियन धर्मावलम्बीहरूले जुन 24 तारिकलाई सेन्ट जोन डेको रूपमा मनाउँछन्। अघिल्लो दिन साँझ इभको रूपमा संसारभरका इसाईहरूले मनाउने गर्छन्। साङ्ट हान्स डेको रूपमा चिनिने यो पर्व डेनमार्कका सयौं ठाउँमा मनाउने गरिन्छ। हुन त उत्तरी गोलार्धमा सबैभन्दा लामो दिन जुन 21मा भए पनि सेन्ट जोन डेको इभलाई नै मिड समर डेको रूपमा पनि मनाउने गरिन्छ। यो इभसँगै जोडिएर केही अन्धविश्वासहरू पनि आएको पाइन्छ। जस्तै इभको दिन भूतको रूपमा एउटा बोक्याचा बनाइन्छ। स्याउला, पत्कर, कसमल आदिको चाङ बनाएर त्यसको टुप्पामा भूतको प्रतिमा बनाएर राखिन्छ। यसलाई पोखरीको बीचमा वा अन्य खुल्ला ठाउँमा दहन गरिन्छ। साँझ र राति मात्र भूत हिँड्छ भन्ने मान्यताका साथ यसरी दोहन गर्दा भूत तथा बोक्सी जर्मनीमा रहेको ब्रोकेन पहाडमा जान्छन् र घरमा भूत प्रेत पिशाच डङ्किनीले दुःख दिँदैन भन्ने विश्वास रहेको पाइन्छ। परापूर्व कालमा डेनमार्कमा बोक्सीका आरोपितहरूलाई पनि यसरी नै आगोको धुनीमा जलाएर मार्ने प्रचलन रहेको थियो भन्ने पनि सुन्नमा आउँछ। सेन्ट जोन इभको साँझमा महिलाहरूले विभिन्न खालका जडीबुटी वा हर्बहरू सङ्कलन गरेर ढोका, झ्याल, बारदली आदिमा झुन्ड्याउने प्रचलन पनि रहेको छ। अझ कति बालिकाहरूले त त्यस्ता हर्बहरूको पगरी नै बनाएर टाउकोमा लगाएको पनि देखिन्छ। यसो गर्नाले ती पवित्र जडीबुटीहरूको प्रभावले भूत प्रेत तथा बोक्सी डाइनीहरू टाढा भाग्छन् भन्ने मान्यता रहेको छ। सदियौंदेखि बोक्सी धपाउन यसरी आगोको धुनी जगाएर समर गीत गाउने चलनले निरन्तरता पाए पनि बोक्सीको आरोपमा बोक्सीलाई जिउँदै जलाउने परम्परा भने टुटिसकेको छ। हाम्रो रीतिरिवाज तथा पर्व मनाउने तौर तरिका समय अनुकूल परिवर्तन हुँदै जानुपर्छ, परिष्कृत हुँदै जानुपर्छ भन्ने को लागि यो एउटा राम्रो उदाहरण पनि हो। परिवार, साथीभाइ, छरछिमेक एकै ठाउँमा भेला भएर नाच्ने, गाउने अनि रमाइलो गर्ने चलन भने जीवितै छ र यसको छुट्टै सांस्कृतिक तथा सामाजिक महत्त्व भएको कुरा स्पष्ट झल्किन्छ। भिडियोमा देखाइएको दृश्यहरू कोपनहेगनको फ्रेडेक्सबिया हेओमा भएको सेन्ट ह्यान्स डे इभको हो। त्यहाँ तपाईहरूले हजारौं मानिसहरू जम्मा भएर उक्त इभ मनाइरहेको देख्न सक्नुहुनेछ। यस्तै किसिमका रोचक एवं जानकारीमूलक भिडियोहरूको लागि यो च्यानलका अरू भिडियोहरू पनि हेर्न सक्नुहुनेछ।